गोर्खा स्मृति पार्कभित्र। सो गाइस, फाइनली यो चाहिँ गोर्खा स्मृति पार्क हो। ठुलो छ नि बाटो त।
यहाँदेखि।
होइन, एङ्गल मिलाइहाल्छ। फाइनली गाइस, अब चाहिँ हामी स्मृति पार्कमा छिर्दैछौँ। यहाँदेखि धरान राम्रो देखिन्छ, यहाँदेखि धरान भ्यूहरू। धरान बल्नु थाल्यो गाइस। तल देख्न सक्नुहुनेछ, तर खासै देखिँदैन हौ। British Gorkha Park, British Gorkha Memorial पार्कमा छु गाइस। अहिले चाहिँ यहाँ ट्याक्क यो तलको यो हात्ती बनाएको रहेछ। म पनि धेरै भयो नआएको, अनि जस निकै राम्रो बनाएको रहेछ गाइस। यो घोडाको दृश्य, घोडा र यो हात्ती।
अब चप्पल निकाल्नु।
यहाँनिर फोटो सेसनहरू हुँदैछ।
यो मेरो जुत्ता लगाइ।
अनि यसरी चाहिँ यो माथि ब्रिटिस गोर्खा पार्क हो। म यहाँ तपाईँलाई अहिले लग्छु र देखाउने छु। यो चाहिँ अहिले चाहिँ हात्तीको दृश्यहरू यो जस राम्रो बनाएको रहेछ।
पुरै निकाल्नु होइन?
तपाईँहरूलाई घुमाइ घुमाइ देखाउने छु। यो चाहिँ हात्ती भने यो चाहिँ के हो पनि, यो खास यसको उद्देश्य यो चाहिँ मलाई पनि थाहा भएन। अनि यस्तो छ गाइस, अहिले देख्न सक्नुहुनेछ। यता तलतिर पनि धेरै राम्रो ठाउँहरू बनाएको रहेछ, त्यहाँ पनि हामी जानेछौँ केही समयपछि, एकछिनपछि। यहाँ तल चाहिँ लाउरेको स्तम्भ बनाएको रहेछ, तपाईँहरूलाई म देखाउने छु। यस्तो छ, यो चाहिँ निर्माणकर्ताहरूको नाम जस्तो छ। धेरै राम्रो बनाएको रहेछ गाइस, अहिले नगएको धेरै भयो। यो हात्ती हो, ब्रिटिस गोर्खा पार्क। यहाँ कान्छाले उता चलाउँदैछ है।
पहिलो मेरो यस्तो गर्नु।
यस्तो सानो भए भइहाल्छ नि। यो चाहिँ गोर्खा स्मृति पार्कको होटलहरू हो। यता पिकनिक खाने ठाउँ पनि छ नि त है, पुरै पिकनिक आउँदाखेरि।
बाहिर पनि आउँछ, बाहिर पनि आउँछ।
हजुर, खोइ फोहोर मलाई।
भिडियो पाइदिए।
यता पनि छ बाजेहरू, तलतिर पनि छ। यो त बाजे बज्यू नै हो। यो त क्याप्टेन नन्दबहादुर राई रहेछ।
यहाँ तानेर मात्रै तानेर बिचबाट निकाल्ने हो क्या।
ऊ त ध्यानेहरूको
यो पल्लो राम्रो हजुर गेट।
यो
केटाहरू काम गर्दैछ क्या हो तल। यो चाहिँ गोर्खा पार्क हो गाइस। यस्तो छ गोर्खा पार्क। यो चाहिँ ब्रिटिस आर्मीहरूले बनाएको रहेछ। यो चाहिँ देख्न सक्नुहुनेछ, क्याप्टेनहरू रहेछ, मेजर रहेछ यो चाहिँ। अनि यसरी चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो खालको लाउरे रहेछ, तल चाहिँ बिरालो बसिरहेको छ। वरिपरिको दृश्यहरू हेर्दा यस्तो देखिन्छ। यो चाहिँ धरान 20 नम्बरमा पर्छ। यी अर्को लाउरे जाँदै कुद्दैछ डरले। धरान 20मा यो गोर्खा स्मृति पार्क माथि गएको छैन। माथिको पनि तपाईँहरूलाई म एकछिनपछि देखाउनेछु पार्कभित्र।
टिकट काट्नुपर्ने हो? कति हो? 30 10 माथिको माथि र यहाँ सबै एकचोटि एउटै हो? हुन्छ, पर्दैन। ल टिकट खरिदियो। एकजनाको 30 हो, 30 या 90 रुपियाँ रहेछ त, छैन रहेछ। म त कति सस्तो रहेछ भन्ने गरेको। गएको न।
शमशान घाट
तलतिर पनि छ नि, तर तलतिर नजाने, तलतिर अब उयो छ, झारघारी छ।
यो त यो बाजेसँग पनि फोटो खिच्छु नि।
त्यो त सानो छ बाजे,
सानो बाजे हो नि त,
माथि ठुलो छ नि बाजे त।
यहाँदेखि खिच्छु।
होइन, एङ्गल मिलाइहाल्छ। फाइनली गाइस अब चाहिँ हामी स्मृति पार्कमा छिर्दैछौँ। माथि गोर्खा स्मृति पार्कमा यसरी छिर्दैछौँ गोर्खा स्मृति पार्कभित्र। सो गाइस फाइनली यो चाहिँ गोर्खा स्मृति पार्क हो। गलियो तलदेखि हिँडेर निस्केको। यहाँ चाहिँ यो कमलको फुलमा यहाँ फोहोरा निस्किन्छ, तर अहिले चाहिँ यो सञ्चालनमा आएको छैन रहेछ फोहोराहरू। आउन यता यहाँ माथि राम्रो छ, तल बनाउँदैछ गाइजहरू त तलतिरै बनाउँदो रहेछ। यता लाउरेहरूको फोटो, गजेन्द्र बहादुर इस्बो लिम्बू रहेछ। यो चाहिँ यस्तो छ, लाउरेहरूको नाममा चाहिँ यसरी बनाएको छ। यो चाहिँ माथिको चाहिँ लाउरे, सबभन्दा ठुलो लाउरे हो। यस्तो छ गाइज यो गोर्खा स्मृति पार्क, तपाईँहरू आउन सक्नुहुनेछ। यहाँ चाहिँ के अरे धरान 20 विष्णुपादुकामा पर्छ यो चाहिँ। यो चाहिँ सर्दु पुल तरेर सर्दु धरानदेखि लगभग 20-25 किलोमिटरको हाराहारीमा चाहिँ यो पार्क छ। यो तल माथि देख्न सक्नुहुन्छ, यो चाहिँ सबैभन्दा ठुलो लाउरे बहादुर देखाउँदैछ।
टिकटक सबै माया गरेको छेउछ अरेको है।
गोर्खा पार्क ब्रिटिस आर्मीहरूले बनाएको। यो माथि नजाने माथि, यो माथि पनि छ नि त विशेष विशेष ठाउँहरू। हामीलाई यहाँनिर नमस्ते गरेर बसिरहेको छ यहाँ हाम्रो साथीभाइहरूले। ब्रिटिस यो खोटाङ जिल्लाको रहेछ नि त, यता नगरपालिका वार्ड नम्बर 9 सारिक निर्मली डाँडाको रहेछ, धर्मध्वज राईको नाति भीमबहादुर को रहेछ त यो मान्छे त। त्यस्तो रहेछ होइन, यस्तो रहेछ यतातिर। यो चाहिँ माथि जाने ठाउँ, यो पानी ट्याङ्की। यहाँदेखि धरान राम्रो देखिन्छ, यहाँदेखि धरान भ्यूहरू। धरान बल्नु थाल्यो गाई, तल देख्न सक्नुहुनेछ, तर खासै देखिँदैन हौ।
कुन रहेछ यो?